स्वागत छ मेरो आइक्यू जिके डिस्कस च्यानलमा। सर्वप्रथम जेनजी आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण भाइ बहिनीहरूलाई तथा आन्दोलनकारी अन्य कैदीबन्दी सुधार बालगृहमा रहेका र सुरक्षाकर्मीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज असोज 1 गते नेपाल सरकारले शहीद दिवसको उपलक्ष्यमा अथवा यही आन्दोलनमा मृतक रहेका मृतकको शान्तिको लागि बिदा गरिएको छ। र आज बुधबार 2082 असोज 1 गते नेपालको गोरखापत्रमा लोकसेवाको लागि आवश्यक पर्ने विभिन्न किसिमका महत्त्वपूर्ण समसामयिक गतिविधिहरू र अन्य जानकारीहरू चाहिँ छापिएको छ। त्यसलाई म प्रस्तुत गर्न गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। एक नम्बरमा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्ति को हुन् भनेको छ सुशीला कार्की। यही जेनजी आन्दोलनपछि मन्त्रीमण्डल चाहिँ सरकार चाहिँ प्रधानमन्त्रीविहीन भइसकेपछि सुशीला कार्कीलाई नियुक्ति गरिएको हो। कार्की विक्रम सम्वत 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको। जेनजी आन्दोलनकारीको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको र कार्कीले 2073 असार 27देखि 74 जेठ 24सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो र प्रधान न्यायाधीशबाट अवकाश भएको करिब 8 वर्षपछि उहाँले कार्यपालिकाको नेतृत्व गर्ने नेपालको पहिलो महिला सरकार प्रमुखको इतिहास रच्नुभएको छ। त्यस्तै कार्कीले आफ्नो इमान्दार छवि र दृढ निर्णयका कारण न्यायालयमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको र लोकमान सिंह कार्की प्रकरण, सुडान घोटाला, दाइजो सम्बन्धी मुद्दा, बैंक अनियमितता जस्ता चर्चित मुद्दाको फैसलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको। प्रधान न्यायाधीशको कार्यकाल सकिन करिब 40 दिन बाँकी रहँदा उहाँलाई महाअभियोग लगाएको थियो। व्यापक विरोध पश्चात सो प्रस्ताव फिर्ता भएको थियो र सर्वोच्च अदालतले पछि त्यसलाई राजनीतिक प्रतिशोध भनेको थियो। उहाँलाई निर्भीक, इमान्दार र न्यायप्रति समर्पित न्यायाधीशका रूपमा चिन्ने गरिन्छ। विराटनगर मोरङमा विक्रम 2009 जेठ 25 गते जन्मनु भएको कार्कीले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको थियो भनेको छ। र नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ भनेको छ सविता भण्डारी। 2082 भदौ 29 गते रामचन्द्र पौडेलद्वारा चाहिँ के गरिएको थियो त नियुक्ति गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई महान्यायाधिवक्ताका रूपमा नियुक्त गर्नुभएको थियो भनेको छ। त्यस्तै पहिलो महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय हुनुहुन्छ। केटाको केसमा चाहिँ त्यो कुरा पनि ध्यान दिनु होला, पुरुषको केसमा। त्यस्तै नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको थियो भनेको छ 2082 भदौ 23 र 24 गते। यसमा एकै दिन 23 गते 19 जना युवाहरूको ज्यान गएको थियो। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठान गर्दै सशक्त रूपमा आन्दोलनमा उत्रिएको थियो र जेनजी पुस्ताको पहलमा अघि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा, उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यका बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहभागिता पनि रहेको थियो। र यसमा चाहिँ के थियो भन्दाखेरि राज्य सत्ता, राजनैतिक नेतृत्व र प्रशासनलाई जवाबदेही बनाउन उठाएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाउने विश्वास जेनजी पुस्ताको रहेको थियो। चर्चित शब्द नेपो बेबिज, अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रविधि भन्ने थियो। मुख्य नारा enough is enough, wake up Gen Z, youth against corruption भन्ने थियो। प्रमुख घटनाक्रमहरू रहेको छ। आन्दोलनको सुरुवात 2082 भदौ 23 गते गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा चाहिँ 2082 भदौ 23 गते नै दिएका थिए। सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवा 2082 भदौ 23 गते, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा भदौ 24 गते, प्रधान सेनापति अशोक राज सिगदेलद्वारा राज्यको नाममा सम्बोधन 2082 भदौ 24 गते एकदम इम्पोर्टेन्ट छ घटनाक्रमहरू। महिला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन 2082 भदौ 27 गते। आन्दोलनको प्रभाव 72 जना बढीको मृत्यु, सयौं घाइते, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति रहेको थियो। विश्वलाई सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया है। एआई मन्त्री बनाएको छ अल्बानियाले। नियुक्ति मिति 2025 सेप्टेम्बर 11मा। नाम डियाला। उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रबन्धन गर्न। अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री नियुक्त गरेका छन्। यो ऐतिहासिक जिम्मेवारी डियालाले पाएकी हुन् र प्रधानमन्त्रीका अनुसार डियालाले सार्वजनिक कोष, सरकारी परियोजना, ठेक्का टेन्डरलाई कडाइका साथ अनुगमन गर्नेछिन् र डियालाले सक्रियताले मुलुकमा ठेक्का टेन्डरहरू 100% पारदर्शी र भ्रष्टाचारमुक्त हुने विश्वास गरिएको छ। त्यसै नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भनेको छ भदौ 29 गते 2082 भदौ 61औं बाल दिवस मनाइएको थियो, जसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने थियो। 2063देखि नेपालको संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको र 2047 भदौ 29 गतिको सम्झनामा हरेक वर्ष यो दिवस मनाउन थालिएको छ। यो कुरा पनि ध्यान दिनु होला। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ भने छ 2082 फागुन 21 गते। युनेस्कोद्वारा वास्तुकलाको राजनीतिका रूपमा घोषणा गरिएको सहर कुन हो भने छ रियो the Janeiro, Brazil. वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। त्यस्तै अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ ग्रान्ड इथियोपियन रेनेसास हो ड्याम गड, ब्लू नाइल नदीमा छ, यो इथियोपियामा छ। उद्घाटन सन् 2025 सेप्टेम्बर 9मा। उत्पादन क्षमता 5150 मेगावाट, निर्माण सुरु 2011बाट है त। कुल लागत 5 अरब अमेरिकी डलर। यो आयोजना अन्तर्गत सन् 2022मा पहिलो टर्बाइनबाट विद्युत उत्पादन सुरु भई क्रमशः 2025 सेप्टेम्बर 9मा यसले अधिकतम 5150 मेगावाट उत्पादन सुरु गरेको हो भनेको छ। त्यस्तै नेपालले विश्व स्वास्थ्य सङ्घ WHO को सदस्यता कहिले प्राप्त गर्यो भने चाहिँ 1953 सेप्टेम्बर 2मा। त्यस्तै मुलुकभरिका स्थानीय तहमा का उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? 2082 जेठ 23देखि 24 विराटनगरमा। सम्मेलनले 20 बुँदे विराटनगर घोषणा पत्र जारी गरेको। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ सोलुखुम्बुमा है। त्यस्तै नेपालले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भनेको छ राष्ट्रिय योजना आयोग 2082 कार्तिकभित्र स्थापना गरिसक्ने। 2082 जेठ 5 गते चाहिँ बसेको मन्त्री परिषदको बैठकले चाहिँ कार्ययोजना स्वीकृत गरेको थियो। म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ गीतकार यादव खरेल। त्यसै जितिया पर्व कुन क्षेत्रमा प्रचलन रहेको छ? तराई क्षेत्रमा। आफ्नो सन्तानका लागि निराहार र व्रत बसेर सन्तानको सुख शान्ति र चिरायुको कामना गर्दै यो पर्व असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म मनाउने गरिन्छ। तराईका जिल्लामा थारू तथा मैथली महिलाले विशेष महत्त्वका साथ मनाउने जितिया पर्व जितवाहन भगवानको पूजा आराधनासहित कठोर व्रत बस्ने चलन रहेको छ। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भने 2021 सेप्टेम्बर 7मा। युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरिएको छ भने सेबास्टियन लेकोर्नुलाई गरिएको छ। फ्रान्सवा बायरोले विश्वासको मत गुमाए र राजीनामा दिएपछि राष्ट्रपति इमानुएल मार्कोले आफ्ना रक्षामन्त्री र निकट सहयोगी सेबास्टियनलाई लेकोर्नुलाई नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका हुन् भनेर 2 वर्षभित्र बनेका पाँचौं प्रधानमन्त्री लेकोर्नुका सामु अब देशमा गहिरिँदै गएको राजनीतिक सङ्कट समाधान गर्नुपर्ने चुनौती रहेको छ। त्यसै कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना 2078 असोज 12 गते। त्यस्तै अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस सेप्टेम्बर 16मा। सन् 2025को नारा from science to global action अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यसम्म भन्ने नारा रहेको थियो। यो अवधि यो अभियानले वैज्ञानिक निष्कर्षलाई नीतिगत उपायहरू र अन्तर्राष्ट्रिय सहयोगमा कसरी रूपान्तरण हुन्छ भन्ने कुरा देखाउँछ, जसले वातावरणीय चुनौतीलाई सम्बोधन गर्न ऐक्यबद्धता प्रयासको शक्ति प्रकट गर्दछ। हस्त नमस्ते, आजलाई यस भिडियोको अन्त्य भएको छ। कृपया अन्य जानकारीको लागि लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।